तपाईँहरूलाई स्वागत छ नयाँ भिडियोमा। म चाहिँ पिस्कर भयो। अनि आज चाहिँ बवाल पानी परेर मस्त मौसम खुलिरहेछ। अनि भिडियो बनाइदिउँ न त जस्तो लाग्यो। अनि दामी मौसम खुलिरहेछ। अनि पिस्कर चाहिँ यस्तो बवाल देखिरहेछ अहिले। पिस्कर हेर्ने हो, अघि झन् दामी देखिरहेको थियो यो गाउँहरू पुरै। अनि त्यो गाउँहरू चाहिँ मैले सर्ट क्लिपमा हाल्छु होला सायद। तपाईँहरूले नि यही फुल भिडियो पछि उता सर्टमा गएर नि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अहिले चाहिँ म मासतिर जाँदैछु। लास्ट झ्याउ झ्याउ नि लागिरह, निन्द्रा लागिरहेछ। 10 बजीतिरसम्म त सुतेको, तै पनि निन्द्रा लागिरहेछ। अनि दामी दामी अहिले खोइ कस्तो यो ठ्याक्क पानी परेर रोकिसकेपछि चाहिँ त्यो खुलेर दामी देखिरहेछ कि, जहाँ हेर्दा नि अलिक मजा आएर अनि निन्द्रा निन्द्रा नि लागिरहेछ। यस्तो देख्छ कि आकाशहरू नि दामी देखिरहेछ जे पनि। अनि त यो घरहरू पनि दामी दामी देखिरहेछ। अनि म मासतिर जाँदैछु। अनि त्यही हो, अब हेर्दै जाउँ है त। Let's see. यो चाहिँ 2-3 दिनमा पानी परेछ। बाटोको अवस्था चाहिँ यस्तो छ कि अहिले सब यो यस्तो हिलो हिलो भइरहेछ, तर गाडी चाहिँ खोइ हिजो आइरहेछ। अब नआउन पनि सक्छ यत्तिकै पानी पऱ्यो भने चाहिँ। त्यही हो। अहिले चाहिँ म कहाँ आइपुगेँ यार, यहीँतिर आइपुगिरहेको छु। दामी देखिरहेछ कि हेर्नु नि मजा आउँछ। अहिलेको यो दिन यस्तो हो भने चाहिँ अलि मजा आउँछ क्या हेर्न पनि। त्यही हो। कस्तो कुत्तै अड्किदिएर यार, कुत्ता देखाइदिउँ भनेको झन्। हाम्रोतिर चाहिँ मकै अहिले यत्रो भइसक्यो यो सब। अहिले भन्दा नि खेतमा चाहिँ ठुल्ठुलो भइसक्यो नि, अब गोड्ने बेला हुन लागिसक्यो, यत्रो ठुल्ठुलो भइसक्यो। अस्तितिर जस्तो रोपाइ जस्तो लाग्छ, पानी परेर भातै बढ्दिर। त्यही उकालो चढेको लास्ट फ्या फ्यावाला भइदिएर। म चाहिँ अहिले यहाँ माथि आइसकेँ होइन, कहाँनिर भन्ने यार, जे होस् अलि माथि। अनि यहाँ के देखाउनु लाग्यो भने केरा चाहिँ लम्मै भाँचिएछ क्या म्याट। कस्तो दामी भइसक्यो र चाहिँ ठुलो। अनि अहिले त हावाहुरी वाइल्ड चलिरहन्छ नि त, अनि त्यही हावाहुरीले होला ल्याम्मै भाँचिएछ माटो नि। कुत्ता दामी रहेछ क्या, क्या हड्किरहेको बबाल हिँडिरहेको थियो। सेट। अघि भर्खरसम्म हेर्न लायक दिन थियो, अहिले फेरि हेर्न लायक नै रहेन क्या माटो। फेरि पानी पर्ला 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 जस्तो हुँदैछ। अनि म चाहिँ फेरि तलतिर फर्केँ, अनि फेरि अहिले मासतिर जान्छु। यो चाहिँ ल्याइदिनु पर्ने हो क्या यहाँ। अब यो यहाँ छोडिदिएर अनि म फेरि मासतिर जान्छु। फेरि म फर्केर ब्याक भएँ भने ठ्याक्कै त्यस्तै त्यस्तै। राइट now म चाहिँ तलतिर आएको छु। यहाँबाट अब पिस्कर हेर्नु सक्नुहुन्छ, बबाल खालको सर्ट। भर्खर के लुटपाट हानेर आएको मैले यहाँ माथिल्लोमा। अनि यहाँबाट झन् बबाल देख्छ पिस्कर हेर्नु यहाँ यतापट्टिको गाउँ। यहाँबाट चाहिँ यति हो देख्ने। अब चाहिँ म यहाँ फुच्चीहरूलाई चाट्न जान्छु स्कुलमा, जिस्क्याउन जिस्किन। अनि बल ल्यायो भने चाहिँ एकछिन खेलिदिनु पर्ला जस्तो लागिरह। त्यही हो। अनि बाटो चाहिँ अलि हरामी छ कि होइन, त्यही भएर अलिक ठिस ठिस भएर अब यहाँ बच्चाहरूसँग एकछिन ल चिल हान्नुपर्छ। म पढेको स्कुल चाहिँ यही हो, टन्नै पढेको। माथि पनि थियो हामी पढ्दा त, अहिले चाहिँ यहाँ छ सबै। जोड भैँसी चराउँछ एउटा मुर्दा आयो, यसलाई त के भन्नु। पारा हेर यिनीहरूको पारा। कति गरे? कसको? हँ? कुट्दे म्या ठोक्दे।
तपाईँ चाहिँ टोक्नु तल।
तपाईँ टोक्नु।
मर्तस मुर्दो।
फ्री फायर खेले है।
के खेले?
Free fire.
अँ, फ्री फायर खेले। तैँले खेल्ने फ्री फायर?
हेरौँ न फ्री फायर।
हँ? के हेर्ने रे?
लकोरी कतै।
खसाल्दे, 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 खसाल्दे। हल्ला, हल्ला, हल्ला। झार्दे, झार्दे, झार्दे। अड्क्यो।
अब त खसियो।
हामी चाहिँ बल खेलेर फर्केको। खेल्नु त के खेल्नु, एकछिन यसो ड्याङडुङ ड्याङडुङ हान्यो। अब फेरि हामी कहाँ जान्छौँ एकछिनमा हेर्दै जाउँ है त। यहाँबाट दामी भ्यू त देखिहाल्छ, कति देखाउने यो भ्यू। त्यही हो विनय, तिमीले मेरो डेली भ्युवर्स के के भन्थ्यो विनयले, तिम्रो गाउँ हेर अनि कमेन्ट हान ल, तिमीले कतिको हावा गफ हानेर छ कि होइन भनेर चाहिँ ठ्याक्क थाहा हुन्छ यहाँबाट। ए ल, तिम्रो गाउँ हेर, एउटा लभली कमेन्ट चाहिँ छोड्नु पर्ने हुन्छ तिमीले। नभए तिमीले त्यो डेली भ्युवर्स भनेको म पत्याउनेवाला चाहिँ छैन है विनय। त्यही हो ल, अब एकछिन हामी अर्को ठाउँ गएर भेट्नु पर्ला। अहिले चाहिँ हामी बदम हान्दै माथितिर लाग्दैको।